कोभिड-19 को अपडेट लिएर म उपस्थित भएको छु। प्रवक्ता डाक्टर विकास देवकोटा। पहिलो अपडेट हामी प्रयोगशालाबाट गरौँ। जम्मा प्रयोगशालामा आज 2895 हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा र टोटल केस त्यति छ। उपत्यकामा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2382 वटा र उपत्यका बाहिर 513 वटा टोटल नमुना परीक्षण भएका छन् हालसम्मको, र अहिले 193 वटा परीक्षणहरू हुँदै गरेको अवस्था छ। यसरी आज केही बेरपछि हाम्रो 3000 सङ्ख्या चाहिँ नाघ्नेछ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जम्मा आज 7940 जना हुनुहुन्छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको सङ्ख्या 117 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 18 र उपत्यका बाहिर 99। हाम्रो यो ऱ्यापिड डायग्नोस्टिक टेस्टको परीक्षणको अवस्था म अपडेट गराउन चाहन्छु। प्रत्येक प्रदेशमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको परीक्षणको लागि हामीले 5000 प्रति प्रदेशको दरले आरटिडी तहाँ प्रदेशहरूमा उपलब्ध गराइसकेका छौँ। त्यसैगरी बागलुङ, म्याग्दी र पर्वतका स्वास्थ्यकर्मीहरूलाई यो आरडिटी सम्बन्धी तालिमहरू दिइसकिएको छ र तहाँ परीक्षण सुरु भइसकेको छ। त्यसैगरी कैलाली र कञ्चनपुरमा गरिएका हाम्रा आरडिटीका रिपोर्टहरू यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा प्राप्त भएका छन्। तीमध्ये हालसम्म 66 वटा भइसकेको छ। सबैको रिपोर्ट चाहिँ हालसम्म नेगेटिभ छ। त्यसैगरी हाम्रो कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो जम्मा दुईवटा कल सेन्टर हो, त्यो जसमा निःशुल्क यहाँहरूले डायल गरेर आफ्नो इन्फर्मेसन दिन वा जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यो कल सेन्टरहरू 1115 र 1133 हो। यसमा दुवै कल सेन्टरमा गरेर 3395 वटा जिज्ञासाहरू हामीले सम्बोधन गरेका छौँ। त्यसैगरी यो कोभिड-19 सम्बन्धी हाम्रो छुट्टै वेब पेज छ, covid19.mohp.gov.np भन्ने, र मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य। यसमा हाम्रो अहिलेसम्म एप्लिकेसनहरू डाउनलोड भएको सङ्ख्या चाहिँ 16,000 नागेको छ। त्यसै गरी वेबसाइट हेर्नेको सङ्ख्या 1,75,000 नागेको छ। कोभिडको भाइबर ग्रुप पनि छ, त्यसमा संलग्न भएकाहरूको सङ्ख्या 2,44,387 छ हालसम्म। र इन्ट्री गरिएको आज जुन यहाँहरूले आफ्नो सेल्फ इभ्यालुएसनको लागि आफू कुन स्थितिमा छु भनेर स्वास्थ्य परीक्षण गर्न इन्ट्री गर्नुहुन्छ, त्यो इन्ट्री चाहिँ 826 जनाले गर्नुभएको छ गत 24 घन्टामा। यसरी कुल सङ्ख्या 12,894 पुगेको छ। त्यसरी रेड जोनमा रहनुभएको व्यक्तिहरू जम्मा 5 जना हुनुहुन्छ, टोटल 180 जना हुनुभयो। यो रेड जोन भनेको यहाँहरूको स्वास्थ्यको स्थितिमा हामीले केही सम्बोधन गर्नुपर्ने, यहाँहरू आइसोलेसनमा रहनुपर्ने वा चिकित्सक स्वास्थ्यकर्मीको निगरानी चाहिने भनेको हो। त्यो हिसाबले हामीले सम्बन्धित महाशाखाबाट यसको एड्रेसहरू गरिरहेको अवस्था छ। यसलाई ट्रेसिङ हामी गरिरहन्छौँ। यो मोबाइल एप को कुरामा म चाहिँ अपडेट गरिदिन आग्रह गर्छु आफूले प्रयोग गरेको एप, र फेरि पनि आफ्नो पर्याप्त विवरण, वास्तविक विवरणहरू चाहिँ इन्फर्मेसनहरू भरिदिन पनि अनुरोध गर्दछु। हामीले केही अब क्रियाकलापहरूमा जुन हिजो अछाम र जुम्लामा गएको हवाई मार्गबाट नमुना सङ्कलन गर्न गएको थियो, त्यसै गरी आज डडेलधुरा र बैतडीमा नमुना सङ्कलनको लागि त्यसतर्फ टोली गइसकेको छ र सङ्कलनको काम भइरहेको छ। हाम्रो जम्मा 400 जनाभन्दा बढीको नमुना सङ्कलन गर्ने लक्ष्य रहेको छ। त्यसै गरी उपत्यका सहित 10 स्थानमा प्रयोगशालामा परीक्षण भइरहेको छ र हामीले विराटनगर, जनकपुर, पाटन, बुटवल लगायतका स्थानहरूमा ठुलो मसिनबाट PCR, real time PCR को ठुलो मसिनबाट परीक्षण गर्ने व्यवस्था मिलाउँदैछौँ। त्यसतर्फ चाहिँ त्यो जडानको लागि टोली मुभ भइसकेको अवस्था छ, परिचालन भइसकेको अवस्था छ।
त्यसै गरी उपत्यकाभित्रका क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको नमुना परीक्षणको लागि आवश्यक समन्वय गर्नको निम्ति काठमाडौँ जिल्लाका सबै स्थानीय तहका स्वास्थ्य संयोजकहरूलाई आज चाहिँ अभिमुखीकरण तालिम दिइएको छ। त्यसै गरी हामीले हेल्थ क्लस्टर कोअर्डिनेसन मिटिङ गरेका छौँ, जो टेलिकन्फरेन्स मार्फत गरेका हौँ, जसमा 41वटा संस्थाहरूले भाग लिनुभएको छ र त्यहाँ उक्त संस्थाका 94 जना प्रतिनिधिहरूको सहभागिता भएको थियो। यसले चाहिँ हामीलाई अहिले तत्काल आवश्यक पर्ने पिपिई, रिएजेन्ट लगायतका यो नमुना परीक्षणसँग सम्बन्धित कुराहरू जुन हाम्रो अहिले टप प्रायोरिटीमा छ, यो सम्बन्धी कार्य कसरी गर्ने, कसरी सहकार्य गर्ने भनेर छलफल भएको थियो। हामीले केही खाकाहरू पनि बनाएका छौँ। त्यसै गरी यस्तै खाले कन्फरेन्स चाहिँ यो प्रदेशमा रहेका एचइओसी मार्फत विभिन्न सरोकारवालाहरूसँग नियमित रूपमा गर्ने, विकली बेसिसमा, साप्ताहिक बेसिसमा गर्ने भनेर पनि हामीले निर्णय गरेका छौँ। त्यसै गरी यो कोभिड-19 सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि हाल क्वारेन्टाइनमा राखिएका र भविष्यमा क्वारेन्टाइनमा राखिने व्यक्तिहरूलाई 14 दिनको क्वारेन्टाइनको अवधि भुक्तान गरिसकेपछि उहाँहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोके बमोजिमको माध्यमबाट परीक्षण गर्ने र उक्त परीक्षणमा पोजिटिभ देखिएकाहरूलाई सोही अनुसार उपचारको लागि अस्पतालमा भर्ना गर्ने र नेगेटिभ देखिएकाहरूलाई आफ्नो वासस्थानमा थप एक हप्ता अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने गरी पठाउने र उहाँहरूको क्वारेन्टाइनमा बसे नबसेको र उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ भनेर त्यो जानकारी लिने र त्यसको बारेमा अनुगमन गर्न स्थानीय महिला स्वास्थ्य स्वयंसेविकाहरू र त्यहाँका अन्य सरोकारहरूले त्यो सहजीकरण गर्ने र त्यहाँ आवश्यक पर्ने सम्पूर्ण व्यवस्था, यो किटहरू सहितको व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने भनेर क्याबिनेटले डिसिजन पनि गरेको छ। यो मैले क्याबिनेटको डिसिजन पनि सुनाएँ। त्यसै गरी अब यो हामीलाई।